एकपल्ट कस्तो
तपाईँले यही लिकमा हाल्नुपर्ने र त्यहाँ लिक थियो।
कोलिन डेन्जर कराएर समस्या ल्याउँछु कि जस्तो लागिरहेको थियो। अनि यो मेरो क्लच पनि अहिले चाहिँ लुज भएको छ, ए बनाउनु पर्ने छ किनभने डेन्जर फोहोर लागिसकेको थियो, हेर्न सक्नुहुन्छ। यसलाई अब गएर सर्भिसिङमा हालिदिनु पर्नेछ। सो सबैजना सन्चै आरामै हुनुहुन्छ। ल अहिले हामी चाहिँ मसिनाको एरियातिर अनि डेन्जर गर्मी छ, हामी घाममा यसो अडिरह दाइ हेलो हुनु त। अहिले चाहिँ हामी दुई भाइ चाहिँ हामी छरछरातिर जाँदैछौँ। अनि उहाँनिर चाहिँ दाइहरू छ, उनीहरूले बोलाइराख्नु भएको थियो, अनि त्यो भएर यसो गइहालौँ भनेर जाँदैछौँ। अनि आजको दिन चाहिँ बवाल हुनेवाला छ, जस गर्मी चाहिँ डेन्जर छ, हामी भेटौँ माथि गएर है त। दाइ अहिले त्यहाँदेखि हावा आइरहेछ है। अनि समस्या आयो गर्नुपर्ने भयो र हामीलाई चाहिँ एकदम ढिला भइरहेको गर्दाखेरि अनि अहिले चाहिँ हामी मोबाइलबाट भिडियो बनाएर निस्किरहेको छु। सो अहिले टाइम भइसकेको छ 3 बजेर 35 मिनट भइसकेको छ, ढिला भइसक्यो। खासमा आजको दिन त हामी चाहिँ अरू जाने र चाँडो जाने सोचिरहेको थियो, अनि पहिले नै हिजो नै क्लास भएको कारणले गर्दाखेरि हामीले त्यसो आफ्नो कामहरू गरेर यो टाइममा निस्किँदैछ। दाइ कस्तो लाग्दैछ भन्नु त?
हजुर, मजा लाग्दैछ, एकछिनपछि झन् रमाइलो हुनेछ।
कस्तो लाग्दैछ? ल सो अहिले हामी चाहिँ लागिसक्यो है त। हामी यो मसिनाकोदेखि अलि माथि बाटोमा पुगिसक्यो। अनि यता चाहिँ बवाल दामी छ है, अलि हरियाली छ नि त। यता चाहिँ अलि के भन्छ तरकारीहरू उब्जिने, टमाटरहरू उब्जिने ठाउँ हो क्या। हामी चाहिँ आइपुग्यो नजिकै। अब यो हेर्न सक्नुहुन्छ, यो एरिया चाहिँ हाम्रो नयाँ बस्ती एरिया हो। त्यस एकदमै हरियाली दामी देखिरहेको छ। अनि हजुरको यो बाटोबाट माथि हुँदै जानुभयो भने चाहिँ यो मर्बेस भन्ने ठाउँमा जान्छ। अनि हामी यहाँबाट तलको बाटो जाँदैछौँ। ठ्याक्कै यो साइडबाट गयो भने चाहिँ उता झर्ना भएको ठाउँमा जान्छ। अनि केटाहरू दाईहरू पनि त्यति हुनुहुन्छ। सो कस्तो देखिरह क्यामेरा डेन्जर फोहोर भएर चाहिँ। सो फाइनली अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। आज डेन्जर प्याक रहेछ आज। अब हामी एकछिनमा फेरि यहाँबाट निस्किने हो दाईहरूसँग भेटघाट भएर। यसमा हाम्रो गर्मीको समयमा खानुको लागि पानी आइसकेको छ। के चाहिँ आइस दाइ?
आइस छ र
छैन, यसमा त छैन। ल दाइ चाहिँ डेन्जर रमाइलो गरिरहनु भएको छ अहिले चाहिँ। ल यो हामीलाई हो दाइ, हामीलाई हो, यसमा हाल्नु त।
क्वार्टर छ नि यसमा।
ए फुटला यार। ल फाइनली अहिले हामी चाहिँ यहाँबाट निस्किन थालेछ। सो अहिले हामी चाहिँ झर्नाको माथि माथिको बाटोबाट पुग्दैछौँ। के भयो यहाँ दाइहरू पिछा फेर्न थाल्नु भइसक्यो। ल दाइ सो बाबाले इन्जोय भइरह है, फ्रेस हुँदै हिँडिरह। अहिले हामी स्वस्थ हुन जरुरी छ है।
ल
यो लिकले गर्दा म हुक्किया छु है। ए बाटो त कस्तो लिकमा पर्दिला। सो फाइनली अहिले हामी चाहिँ खारा आइपुग्न थालिसक्यो। यो भिडियो चाहिँ पहिलाको भ्लगमा पनि तपाईँहरूले देखाइरहेको छ, तर अहिले चाहिँ यता निर्माण कार्य भइरहेको छ है। बाटोहरू बवाल दामी बनाउँदैछ पहिलाको हेरेर चाहिँ। जस्तो अब यो बर्खामा हुन्छ नि त डेन्जर पहिरोहरू आइरहेको छ। सो त्यही भएर यता नाला बनाएको छ, यो चाहिँ मलाई मन पर्यो। यो चाहिँ अलि तल चाहिँ अलि धेरै नै ठुलो बनाएको छैन, यताको साइडको पहिरो आउँदा नि खासै फरक नपर्ने जस्तो छ क्या। अनि त्यो चाहिँ बवाल दामी है। नै त अनि बर्खामा त डेन्जर पहिरोहरू आइरहेको छ सानोतिनो भए पनि होइन, अनि बाटो नै ब्लक भइराख्ने के, त्यही भएर यो चाहिँ राम्रो बनाएको छ है। त्यही माथिको देखिया नि सेतो सेतो त्यसको हजुर ए आइपुगेको मेरो गाउँ जाने बाटो नै हो कि दाइ।
खाली रुख हामी त धेरैचोटि गएको छौँ जान त।
सो दाइहरू कन्फ्युज हुनुभएको थियो। पहिलाभन्दा बाटो चाहिँ धेरै राम्रो बनाएको छ है गाइस। फेरि धेरै भनिराख्यो एउटै कुरा। एकपल्टको अवस्था
तपाईँले यही लिकमा हाल्नुपर्ने र त्यहाँ लिक
अलि उता चाहिँ ल्याउनु।
धारा बाटो गाह्रो
यो लिकहरू चेन्ज भयो भने यस्तै भइहाल्छ के। यो लिक तलको लिकहरू।
चेन्ज भयो भने त्यो गाह्रो हुन्छ।
अँ
अब पहिलो बाटो आयो, यही बाटो आयो,
हो हजुर हो बस्नु त।
आवाज सजिलो हुन्छ।
अँ
यही लिकमा आएर पारेर ल्याएपछि
चोत्तो लागेन नि दाइ?
केही भएको छैन।
अँ केही भएन।
बचाइहाल्छ क्या, पछाडि हुन्छ, खुट्टा च्यापिनु पाइँदैन क्या।
अँ के लेकार चाहिँ बवाल हुन्छ के? हुन्छ। अँ हो
यति नै अब 2 मिनट
अब धेरैमा 1-2 मिनट। सो फाइनली हामी आइपुग्यो है। यहाँ चाहिँ बवाल दामी यस्तो मिठो हावा आयो कि आमामा स्वर्गमा भए जस्तो फिल भइरहेछ है। हावाको फिल चाहिँ बवालै छ है गाइस। सो तपाईँहरू थाहै छ घोराइको हामी धेरै जस्तो मान्छेहरू चाहिँ आइरहेको ठाउँ नै हो, एउटा टुरिज्म एरिया पनि हो होइन। टुरिज्म एरिया भन्दा पनि जस घुम्नको लागि के गर्छ यो बाइकले तर यार गियर बदल्दा बदल्दा पनि फुटिन थाल्छ त। सो बवाल देखिरह ठाउँ चाहिँ हामी चाहिँ जाँदैछौँ है। आइपुग्यो फाइनली, फाइनली फाइनली आइपुग्यो। नजिक आइपुग्ने बेला नि त्यस्तो अलिकति चिसिक्क कहिले ठिक छ। हल्का धुलो लाग्यो दाइको, दाइको अँ बुलेटमा फेरि पछाडिको सिधै झर्न मिल्दैन क्या, त्यो उयोले गर्दाखेरि मोड लेकारले गर्दाखेरि हल्का धुलो लाग्यो के भन्नु सकिन्थ्यो।
हल्का अटाउन सकिन्छ।
फाइनली आइसक्यो दा। अलिकति माथि राख्ने हो कि नि, बाटो पर्छ, गाडीहरू हिँडिरहेको छ। अँ हो ल ल ल हामी सिङ्गल आउँछौँ नि। ल ल दाइ। सो हामी चाहिँ उकालो लाग्दैछौँ, दामी हुनेवाला छ। आहा म जाऊँ दाइ, यहाँबाट बनाइन्छ, रिल्स बनाइन्छ हो।
म यहाँबाट बनाइदिन्छु।
अँ अलिक देर गरौँला, म यहाँबाट सर जान्छु है।
दाइले फेरि माथिबाट बनाउनुहुन्छ ल एकछिन।
ए अँ सो हेर्न सक्नुहुन्छ हाम्रो मड्रेसको ब्युटिफुल एरिया। सो म यहाँबाट लाग्दैछु माथितिर। ल त भिडियो जाओस् है। ल ल उकालो लाग्ने क्रममा छु म चाहिँ। ओ ल दामी दामी मस्त आइपुग्यो है। आहा खतरा देखिरह, बवाल दामी चाहिँ हुनेवाला छ अब यहाँ चाहिँ। फाइनल हामी चाहिँ आइपुग्यो। यहाँ चाहिँ भाइब्स यस्तो मिठो लोकल भाइब्स आइरहेछ। अनि यो के भन्छ बाख्रा गाईहरूको साउन्ड, अनि यता बच्चाहरू खेल्दै गर्दा। दाइ कस्तो लागिरह, रमाइलो लागिरह हो नि? पहिला आउनुभएको थियो? ए फर्स्ट टाइम हो, त्यसो भए त बवाल दामी। राम्रो दाइको फोन आइहाल्यो, एकदम बिजी पर्सन हुनुहुन्छ दाइ।
को
के छ, रमाइलो भइरह नि?
रमाइलो, म त 3 चोटि आइसकेँ, तर राम्रो लाग्छ मलाई यो ठाउँ, दामी छ।
हो हजुर बवाल छ है सर र सिन।
यहाँदेखि सिधै घोराइको भ्यू हेर्न सक्छौँ हामीले, तर हल्का नदेखिया होला अहिले।
अँ नै त बवाल दामी देख्छ है। ल अहिले चाहिँ हाम्रो यहाँ
ए ल ल सुन, यहाँ सुन्नुहोस् है त, सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्।
टिकटक भिडियो बनाउँदैछ है। ल अहिले चाहिँ हाम्रो यता भिडियो सुट फोटोसुट हुँदैछ।
भने अब हामी साँझको के भन्छ यो अलिकति सनसेट हुने टाइम भइसकेको छ, तर बवाल दामी यस्तो आनन्द आयो है। तलतिर हेर्न सक्नुहुन्छ ब्युटिफुल भिलेज, अनि यो ग्रासहरू कस्तो, जङ्गलहरू कस्तो दामी देखिरह होइन। केटाहरू चाहिँ बवाल खिच्दै हुनुहुन्छ फोटोहरू। अगाडि चाहिँ यो कोलिन डेन्जर कराएर समस्या ल्याउँछु कि जस्तो लागिरहेको थियो। अनि यो मेरो क्लच पनि अहिले चाहिँ लुज भएको छ, ए बनाउनु पर्ने छ किनभने डेन्जर फोहोर लागिसकेको थियो, हेर्न सक्नुहुन्छ। यसलाई अब गएर सर्भिसिङमा हालिदिनु पर्नेछ। फाइनली हामी बवाल इन्जोय गऱ्यौँ। अनि यहाँको हावाको कुरा त नगरौँ, यस्तो बवाल लाग्ने हेर्नु चाहिँ कस्तो लाग्यो दाइ ल भन्नु त?
राम्रो लाग्यो, एकदम राम्रो ठाउँ रहेछ।
सो ठाउँ मन पऱ्यो है, एकदम
हजुर,
राम्रो छ।
खुसी लाग्यो। दाइ चाहिँ फर्स्टचोटि आउनुभएको रहेछ, अनि फर्स्टचोटिमै दाइसँग यहाँ आउनु पाउँदा धेरै राम्रो हो नि।
मेरो पनि फर्स्ट टाइम हो।
ए दाइको पनि फर्स्ट टाइम, हामी चाहिँ आइसक्यो।
म चाहिँ 2-3 चोटि आइसकेँ, रमाइलो छ ठाउँ।
मेरो चाहिँ यो एरिया नै हो, बवाल दामी। ल एकचोटि बाई गरिदिउँ न दाइ। ल
बाई। अब हामी नेक्स्ट भ्लगमा आउँदैछौँ।
यता आउनु न भाइ।
ल see you next vlog guys. ल ल दामी दामी। ल यतातिर सिन चाहिँ बवाल देखिरह है।
ए।